घरमा पनि छ, हुनु चाहिँ मिक्स गर्छु भनेर चाहिँ यहाँ
ब्युटिफुल गान्तोक हुँदैछ।
1975 to 2025। प्याज पनि 40 रुपियाँ केजी लिएर आएँ हो। अनि कालिम्पोङको थुक्पा। साथीहरू, बिहान मर्निङ वक गरेर आएर पनि खाजाहरू खाएर त्यहाँदेखि मेरो हस्बेन्डजी चाहिँ अफिस गइसक्नुभयो है। त्यहाँदेखि म चाहिँ फेरि घरको काम गरेर निकै बेर भइसकेको छ हो। अनि घरको काम सकेवरी चाहिँ मेरो यहाँ मेरो यो ब्लाउज चाहिँ नि हो फ्रन्टबाट नलगाएर चाहिँ पछाडिबाट हुक लाउने जग्गा छ नि त, त्यसले गर्दाखेरि चाहिँ यो एकदम मलाई लाउनु पुरा अप्ठ्यारो हुन्छ। त्यस कारणले चाहिँ आज चाहिँ म यो ब्लाउजलाई बनाउँदैछु, किनभने के भन्छ अलिक टाइम पाएको बेलामा मेरो अरू ब्लाउजहरू बनाउँदा बनाउँदै यो पनि अलिकति मर्मत गर्छु सोचेको थियो। खास चाहिँ यो ब्लाउज चाहिँ मैले चेन लगाएको थिएँ कि साथीहरू, अस्ति सायद देखाएको पनि थिएँ होला जस्तो लाग्यो अस्ति है। तर ब्लाउजमा चाहिँ मैले हुक के थियो साइडमा यसरी चेन लाउने गरेको त नि, चेन लाउनै सकिनँ, लुगा लगाएपछि यो अगाडिबाट भन्दा पनि ए पछाडिबाट भन्दा पनि चेन लाउनु झन् असुविस्ता भयो कि। त्यस कारणले चाहिँ मैले अलिकति ब्लाउजलाई चाहिँ नि फ्रन्ट अलिकति काटिदिएँ, यो फ्रन्टलाई अलिकति काटिदिएँ। यो दामी डिजाइन थियो, यो दामी डिजाइन थियो होइन, मैले फ्रन्टलाई अलिक काटिदिएर चाहिँ यसरी कपडा जोडेर चाहिँ अब यहाँ हुक घर बनाउन आँटेको छु। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ साथीहरू, आज तपाईँहरूलाई मेरो गुनासो पनि पोखाउनु पर्यो है, नपोखाउँ सम्झेको पोखाउनु पर्यो। तपाईँलाई थाहा छँदैछ है, मेरो सोफा अस्तिको चाहिँ जुन मैले क्यान्सल गरेँ है, मैले जुन अलिकति क्लासिक लुक है, रोयल लुक देख्ने खालको सोफा बनाउनु दिएको थियो है। अनि त्यो सोफा चाहिँ मैले 1,20,000मा चाहिँ बनाउनु दिएको थिएँ होइन। त्यसमा चाहिँ मैले 40% चाहिँ पेमेन्ट पनि गरेको थिएँ, तर त्यो 3 महिना पर्खिँदा पनि मेरो त्यो सोफा आएन है। मलाई बनाइदियो तर एकदम फिनिसिङ चाहिँ राम्रो थिएन, त्यसले गर्दा जस्तो मैले डिजाइन दिएको थियो त्यस्तो खालको बनाइदिएन, त्यस कारणले त्यो क्यान्सल गरेँ। अनि मैले अर्कै फर्निचर सपमा, अब तपाईँले अस्ति देखिसक्नु भएको छ, अर्कै फर्निचर सपभन्दा चाहिँ मैले मिस्त्रीमा दिएको है। मिस्त्रीले चाहिँ भनेको थियो मलाई 10 दिनमा तपाईँको सोफा बनिन्छ भनेको थियो, तर आज चाहिँ सोफा अर्डर गरेको चाहिँ आज 19 दिन भयो है, त्यहाँबाट पनि बनाएर पठाएकै छैन हो। यति रिस उठिरहेछ, मैले टाइम दिएको थिएँ होइन, डेट पनि दिएको थिएँ, जति सक्दो मलाई ढिलो भनेको चाहिँ तपाईँले 10 दिन भनेर तपाईँले भन्नुभयो, तर 15 दिनमा चाहिँ मलाई डेलिभर गरिदिनु भनेको थिएँ। अन्त उनीहरूले भनेको थियो 15 दिनमा चाहिँ होइन, 17 दिनमा चाहिँ तपाईँलाई डेलिभर गरिदिन्छु भन्यो अस्ति बादमा 10 दिन नागिसकेर मैले कल गर्दाखेरि चाहिँ मलाई अस्ति मैले 15 दिन हुँदाखेरि चाहिँ मैले फोन गरेँ, तपाईँले सामान कहिले डेलिभर गर्ने भनेर सोद्धाखेरि चाहिँ पर्सि चाहिँ म तपाईँलाई डेलिभर गर्छु भनेर भनेको थियो। अब 17 दिनको दिनमा चाहिँ, तर आज चाहिँ 19 दिन भइसकेको छ है। अनि साथीहरू, भोलि चाहिँ हाम्रो घरमा हाम्रो घरको आशिष छ, हुनु चाहिँ मेरो घरको पैँचो गरेको छुइनँ, घरमा मिसा गर्छु भनेर सोचेको थिएँ, तर यो चाहिँ मलाई हस्बेन्डले पनि भन्नुभएको छ नानीको छुट्टी भएर आयो भने चाहिँ नानी भएको बेलामा नै हाउस वार्मिङ पनि गरौँ, त्यति बेला नै मिसा गरौँ न भन्नुभयो मेरो हस्बेन्डले। त्यस कारणले चाहिँ अब केही छैन है। तर अब मेरो भोलि वर्षमा हाम्रो जुन क्याथोलिक मण्डलीमा चाहिँ वर्षमा एक खेप चाहिँ यो इस्टर चालिसा पछाडि चाहिँ घर आशिष हुन्छ नि त, हरेक घरमा फादर घुमेर घर आशिष दिनुहुन्छ। तपाईँहरूले मलाई मेरो जतिजना फलोवर्स लास्ट इयरदेखि हुनुहुन्छ तपाईँहरूलाई त याद छँदैछ, के घर आशिष पहिला बसेको घरमा पनि हामीलाई दिएको थियो है फादरले है। अनि यो पालि पनि अब इस्टर अस्ति सकिसकेको छ, त्यस कारणले चाहिँ अब यो इस्टरको ब्लेसिङहरू गर्दै गर्दै घर घरमा फादर आउनुहुन्छ। अनि भोलि चाहिँ हाम्रो यो एरियामा चाहिँ आउनेवाला छ फादर चाहिँ घर आशिषको लागि हो। अनि मैले चाहिँ भनेको थियो के भन्थ्यो घर आशिष छ मेरो चाहिँ यहाँ 10 तारिक चाहिँ, त्यस कारण तपाईँले कमसेकम 8-9 तारिक चाहिँ डेलिभर गरिदिनु भनेको थिएँ मैले सोफा प्लस मेरो बेदी पनि, मेरो जुन अल्टर पनि बनाउनु दिएको छु है, त्यो चाहिँ शरणरूपमा दिएको छु। अल्टर चाहिँ वार्ड्रोब युनिटहरू किनेको छु नि, त्यो वार्ड्रोबमा चाहिँ मेरो ऐना छैन, अनि ऐना पनि लगाइदिनु, अनि प्लस यो टिभी केस पनि ल्याइदिनु हो, र साइड टेबल पनि मैले ल्याइदिनु भनेर चाहिँ मैले अस्ति अर्डर गरेको शरणहुटमा। शरणहुटले पनि हेर्नुहोस् न यति मलाई पत्याएकै छैन, हेर्नुहोस् न के भन्थ्यो टाइममा बने के थियो पठाइदिन्छु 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 चाहिँ भन्छ, तर शरणहुटले पनि पठाएको छैन, अनि मिस्त्रीले पनि पठाएको छैन हो, सोफा पनि आएको छैन, बेदी पनि आएको छैन, अनि साइड टेबल ग्लास अनि क्रकरी युनिट सबै अर्डर गरेको दुइटै फर्निचर पोइन्टमा। के साह्रो बिजी भएको हो कि मलाई नपत्याएको हो कि उनीहरूको बिजनेस बेसी भएर हो कि, मलाई पुरा रिस उठिरहेको छ साथीहरू। यहाँ आज दिनभरि मनमा सोच्दै बसिरहेको छु बेलुकासम्म डेलिभर गर्छ कि भनेर आशा छ। हेरौँ अब अहिले पनि अब टाइम छ है, अहिले कति 2:30 भएछ है, ए अहिले 2:30 भएछ है। अब बेलुकासम्म चाहिँ डेलिभर दिन्छ कि भनेर आशा राखेको छु, तपाईँहरूलाई म देखाउँदै लानेछु। अनि साथीहरू अहिले भर्खर चाहिँ नि एउटा टिभी डेलिभर भयो, टिभी आएको छ एमाजोनबाट है। हेर्नुहोस् न साथीहरू, भर्खर मैले रिसिभ गरेँ, तर भित्र चाहिँ कस्तो छ थाहा छैन है। अनि यो टिभी चाहिँ किन मगाएको भन्दाखेरि चाहिँ नि, तपाईँहरूले अस्ति नै देखिहाल्नु भएको छ पाक्योङमा मेरो ससुरा पापा चाहिँ माया लाग्दो टिभी हेरिरहेको। त्यो टिभी चाहिँ हाम्रो पुरानो टिभी हो नि त, भोरे खालको, एकदम ठुलो खालको है। अनि त्यो टिभी हेरिरहनु भएको छ नि त, त्यो टिभीको चाहिँ कलरै चेन्ज भइसकेको देखेँ नि त। बिचरा पापा माया लाग्दो त्यो टिभी हेरिरहेको देख्दाखेरि चाहिँ मैले चाहिँ मेरो बिलाई भनेँ नि त, बी अब के पो त्यो बिचरा पापाले माया लाग्दो टिभी हेर्नुहुँदैछ है, हामीले एउटा राम्रो टिभी किनेर पापालाई जबसम्म उहाँ हेर्नु सक्नुहुन्छ तबसम्मको लागि चाहिँ एउटा पापालाई टिभी मगाइदिउँ न भनेर भनेको थिएँ कि। त्यस कारणले चाहिँ बिचरा मेरो बिले टिभी मगाइदिनु भयो अस्तिको दिन। अस्तिको दिनभन्दा पनि 4-5 दिन भयो ल हौ, 4-5 दिन जस्तो भयो उहाँले मगाइदिनु भएको। आज टक्क आएछ। अब बिचरा पापालाई लगिदिनु पर्ने छ हौ, त्यो हरियो पहेँलै भएको निलै भएको टिभी हेर्दै बसिरहनु भएको छ पापालाई। त्यही कारण चाहिँ यो पापालाई चाहिँ बिचरा उहाँ बाँचेसम्म है, बिचरा उहाँले हेरोस् न है, भनिन्छ नि त है, बाइबलमा पनि प्रभुले भन्छ नि, के पो त्यो बुढेसकालमा पुगेको बाजे बोजू बाउ आमालाई है, उनीहरू बाँचेसम्म उनीहरूको मन नदुखाऊ है, उनीहरूलाई खुसी हुनु दिनु भनेको छ नि त। त्यस कारणले चाहिँ मैले त्यही सोचेर चाहिँ विमलजीलाई भनेँ नि त, त्यही सम्झेर चाहिँ मैले मेरो बिलाई भनेँ नि त, बी पापालाई बिचरा टिभी मगाइदिउँ न भनेर भनेँ कि। बिचरा उहाँले मेरो कुरा सुनेर मगाइ पनि दिनुभयो। आज आयो पनि, अब कुन दिन हुन्छ पाक्योङ लगेर पापालाई हामी दिनेछौँ। साथीहरू हतार हतार काम सकेर तयारी पनि भइसकेको छु हो। निकै ग्याप भयो भ्लग बनाउनु चाहिँ, यति साह्रो बिजी भयो नि त। अब चाहिँ चर्च जान आँटेको, 4 बजिसकेको छ हो, 4:15मा रोजरी सुरु हो। म चाहिँ तर तयारी हुँदा ढिलो भयो, पुरा गरम पनि भएर आज घाम लागेर होला कि। अन्त हतार हतार तयारी भइसकेको छु। अब चाहिँ म जान्छु साथीहरू। के साह्रो बिजी हो म त, छ्या जहिले बिजी, हतारै साथ कुद्नुपर्ने के यस्तो परिस्थिति हो। अन्त अब चाहिँ चर्च जान्छु। आया हो, कम्ती स्पिड सफा गरेन घरहरू। अनि आज चाहिँ मैले साह्रो बेसी गरम भयो भनेर यो जामा लगाएको छु साथीहरू, हेर्नुहोस् न जुत्तासँग। लु त साथीहरू अब जाउँ। साथीहरू अहिले चाहिँ चर्च सकेर म यहाँ बजार आएँ, बजारदेखि फर्किँदैछु। यो अहिले फ्लाइओभर बनिँदैछ, हेर्नुहोस् न, भटाभट माथिबाट हिँड्ने अनुमति छैन, अनि यहाँ भुइँबाट हिँड्दैछु। अनि मेरो चाहिँ आज भोलि हाउस ब्लेसिङको कारणले चाहिँ यहाँ मैले फुल किनेर लाँदैछु, घरमा पनि छ हुनु चाहिँ मिक्स गर्छु भनेर चाहिँ यहाँ फुल किन्न आएर फर्किँदैछु म। एकदमै सुन्दरी भइराखेको छ बिहानको, तपाईँहरूलाई देखाएँ नि। ऊ त्यहाँ माथि हेर्नुहोस् न, फुलहरू पुरा सजाउँदैछ त्यहाँ। त्यहाँ हेर्नुहोस् न, हाम्रो गान्तोकको सुन्दरीकरण हुँदैछ, हाम्रो गान्तोकको सुन्दरीकरण हुँदैछ है। आमामामा हेर्नु त फुल रोपेर त्यहाँ ब्युटिफुल गान्तोक हुँदैछ है। झन्डा अघि बिहान यहाँसम्म लगाएको थिएन, अहिले यहाँ पनि लगाइसकेछ। यो फ्लाइओभरहरू बनाइसक्दैछ। अब यहाँ फ्लाइओभरमा चाहिँ फुलहरू लगाएपछि अझै दामी देख्छ। अन्त भित्तामा त रङ लगाएर plus 50 years of statehood 1975 to 2025, 50 वर्ष चाहिँ हाम्रो भारत देशसँग सिक्किम राज्य एक भएको चाहिँ मनाइँदैछ 16 मेमा है। त्यस कारण चाहिँ एकदम भव्य सुन्दर बनाइराखेको छ है। अनि जाम त्यतिकै छ, हेर्नुहोस् त्यहाँ हो। यहाँ माथि हाम्रो हाइकोर्ट। साथीहरू अहिले चाहिँ घर पनि आइपुगेँ हो, फुल पनि लिएर आएँ, अनि अलिक सब्जीहरू पनि किनेर आएँ, सब्जीहरू पनि किनेर लिएर आएँ। पसिनै पसिना भएर आइपुगेँ हेर्नुहोस् न साथीहरू, पुरा गरम भयो, हप्प भयो। सब्जी चाहिँ अन्त मैले के के ल्याएँ तपाईँलाई देखाउँछु। सबै कुरोको दाम बढ्नु थालेको छ रहेछ साथीहरू। आज त पुरै सबै कुरोको दाम बढ्यो अरे। अनि यहाँ एक ग्लास लिएर आएको छु, यहाँ एक ग्लास लिएर आएँ। ओफ कस्तो गरम भयो भने नि, आम्मामा हप्प भयो। अलिक पानी पिउँछु। अनि सब्जी चाहिँ के ल्याएँ भन्दाखेरि चाहिँ, ए साथीहरू यहाँ खन्याउँदैछु है म, यहाँ राख्दा चाहिँ राम्रो देखेँ, यहाँ अलिकति म खन्याउँदैछु साथीहरू। काँक्रा लिएर आएँ हो, दुईवटा चाहिँ काँक्रा लिएर आएँ। अनि टमाटरको दाम एकैचोटि बढेछ 40 रुपियाँ, अब एक दुई दिनमा 100 रुपियाँ केजी पुग्छ होला हो। अन्त यो सिमी चाहिँ एक पावा लिएर आएँ, एक पावा सिमीको दाम चाहिँ 40 रुपियाँ रहेछ साथीहरू हो। अन्त प्याज पनि 40 रुपियाँ केजी लिएर आएँ हो। अनि कालिम्पोङको थुक्पा यो 40 रुपियाँ गोटा रहेछ, यो लिएर आएँ। अन्त यहाँ मेरो बिले खाने मेवा सकिसकेको छ, आज लास्ट मैले काटेर पठाएँ उहाँलाई। अन्त मेवा पनि सकेको थियो, अनि मेवा पनि लिएर आएँ। एप्पल चाहिँ छ है, मेवा अनि दुध ल्याएँ हो। अब घरकै आमा भइसकेपछि। अनि साथीहरू यी मैले गमला ठिक्कै साइजको पाएँ कि 8वटा किनेर लिएर आएँ। अब यो गमलाको बदली चाहिँ यो राख्नेछु, यो गमलाहरू सबै उठाएर पाक्योङ लानेछु। अनि साथीहरू फुल देखाउँछु तपाईँहरूलाई। फुल चाहिँ मैले मिक्स गरेर राख्नुको लागि ल्याएँ, मेरो अलरेडी यहाँ छ है, तर भोलि अब हाउस ब्लेसिङमा चाहिरहेछ, त्यसले गर्दा चाहिँ मिक्स गरेर ल्याएँ। अनि मिक्स गरेर राख्नेछु, किनभने उतापट्टि वेदीमा पनि सजाउनु छ, अन्त यहाँ सिटिङ रुममा पनि। अनि फाइनली खुसीको कुरा के हो भन्दा चाहिँ आज दिनभरि म एकदम अपसेट भइरहेको थियो हो। मेरो वेदी, मेरो क्रकरी युनिट अनि यो वार्डरोबको लागि ऐनाहरू नआए तापनि मेरो सोफा चाहिँ भोलि डेलिभर गर्ने अरे, खुसी लागिरहेको छ। त्यो सोफा चाहिँ जति सक्दो अब मैले भनेको छु अलिक बिहान मर्निङमै तपाईँले डेलिभर गरिदिनुहोस्, जसमा कि दिउँसो यहाँ हाउस ब्लेसिङ हुन्छ भनेर भनेको छु हो। त्यस कारणले चाहिँ भोलि चाहिँ पठाइदिने भनेको छ है। एकदम खुसी लागिरहेको छ। अघि चर्च जाँदा जाँदै बाटोमा मलाई कल आयो कि तपाईँको सोफा भोलि डेलिभर गर्छु, अनि मलाई पिक्चर्सहरू पनि पठाइसकेको छ। एकदम खुसी लागिरहेछ साथीहरू। र साथीहरू तपाईँहरू जतिजनाले मलाई अहिलेसम्म साथ सपोर्ट दिइरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँले आज मेरो यो ड्रेस देख्नुहुँदैछ, यो चाहिँ शीतल छ एकदमै है। अब यो के भन्छ त्यो गरम महिना चलिरहेछ, अनि कटनको लुगा त्योमाथि अलिक सस्तो पाएँ मैले, अनलाइनै किनेको है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आज हतारमा यो लुगा लगाइकन म गएको। अनि र बेलुका त त्यही हो, अब बेलुका खानादाना पकाउनै पर्ने छ है। आज चाहिँ म पर्क मिट पकाउने छु है मेरो हस्बेन्डको लागि। त्यहाँदेखि चाहिँ म चाहिँ यो निगुरोको सब्जी खानेछु, किनभने म शुक्रबार चाहिँ अब फास्टिङ बस्छु नि त, त्यस कारणले चाहिँ म मासु खाँदिनँ, त्यस कारणले चाहिँ यो खानेछु। र बेलुकाको काम त त्यही हो। अब अझै मेरो काम के रहेको छ भन्दा चाहिँ अलिकति घर सफा सुग्घर गर्नु छ, यो गमलाहरू एरेन्ज गर्नु छ। र भोलिको ब्लगमा तपाईँहरूलाई भेट्नेछु। र अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much, bye bye.